तपाईँले हामीले एउटा घर आउँदा एउटा बुवालाई दुई बोतल रक्सी ल्याउँदा तपाईँले छेक्ने।
होइन, यस्तो छ नि त, म त कुनै कुरा
धेरै ल्याएको भए हामीले व्यापार गरेर ल्याएको भए एउटा घरमा एउटा बुवा आमालाई चाहिँ एउटा चाहिँ पावर भनेर ल्याएको चिज हो हामीले।
सुन्नुहोस् न, तपाईँ जस्तो म पनि त्यस्तै, म पनि कार्य मैले कार्य
त्यस्तै हो तपाईँहरू, त्यस्तै हो त्यो तपाईँहरू यहाँ यत्रो यत्रो लगे चेकै नभई लगिराखेको तपाईँहरू यहाँ के लगेर जानु भन्नु त?
यही आरसी लेखेको छ त चेक गर्ने हो।
अनि आरसी के आरसी लेख्ने ल्याउनु यहाँ तपाईँहरूको त्यो अहिले लगेजै आरसी तपाईँ बाहिर
के
देखा।
गइरहेको छ।
यहाँ आरसी लेखेको मात्र यहाँ चेक हुन्छ के?
हामीले चेक गरेको, हामीले चेक गर्ने हो।
यहाँ आरसी त तपाईँले अहिले यहाँ लेख्नुहुन्छ, यहाँ लेख्ने, यहाँ त अहिले सबैको सामान त्यत्तिकै गरिरहेको छ नि, तपाईँहरूले यो मात्रै
हो,
अब ऊ त्यहाँ त्यो ब्यागमा आरसी छ, यहाँ आरसी छ भने लिएर आउँछ।
होइन सर, यो सिस्टमेटिकली गर्ने कुरा हो।
यो होइन, सिस्टमेटिक होइन, सम्बन्धित मान्छेलाई बोलाउनुहोस् होइन, के हो के हो काम हामीले गर्छ यहाँ।
तपाईँहरूले सम्बन्धित मान्छे को हो? म कसो हो? तपाईँ कसित कुरा गर्न खोज्दै हुनुहुन्छ?
ल यहाँ लसुन बनाउनु, यो रक्सी लगेर कहाँ के गर्ने भन्नुहोस् न, हामीलाई रिजन चाहिँदैन।
एउटा कुरा देखाइदिनुहोस् है, तपाईँहरूले यहाँ उद्दण्ड मचाउनुहुन्छ भने हामी सेक्युरिटी बोलाउँछौँ। तपाईँले रक्सी लग्नुहुन्छ भने तपाईँको पासपोर्ट चाहिँ गलत निकाल्ने।
बोलाउनु सेक्युरिटी बोलाउनुहोस्, सेक्युरिटी बोलाउनुहोस्, हामीले चाँडो रक्सी नलैजाउँला होइन, त्यही भएर चाँडो रक्सी नलैजाउँला, दुइटै नै नलैजाउँला कि हामीलाई भएन कि।
चारवटा होइन, तपाईँ दुईवटा पाउनुहुन्छ कि? दुईवटा लानु,
जहिले वाइफ र म आउँदा दुईजनाले दुई दुईवटा बोतल एउटा घरमा बुवा आमालाई
त्यही त दुईवटालाई पाउनुहुन्छ।
वाइफ र तपाईँ आउनुभएको छ भने दुईवटा बोतल पाउनुहुन्छ।
ल्याउँदाखेरि होइन, दुईवटा चार बोतल पाउनुपर्छ, किनभने चार बोतल हामीले चाहिँ लगेर ल्याएर आएको छ होइन।
नेपाल सरकारले 10वटा रक्सी पनि लेख्न दिन्छ, तर तपाईँ अन्तर्शर्तमा दर्ता हुनुपर्छ। म एक्साइज ड्युटी तिर्छु भने एक्साइज ड्युटी तिर्न हामी प्यासेन्जरले पाइँदैन है। एक्साइज ड्युटी तिर्नको लागि दर्ता हुनुपर्छ। प्यासेन्जरलाई तपाईँ एलाउ गर्यो, एउटा बोतल मात्रै हामी कोही होइन, हामी कर्मचारी हो, कर्मचारी ड्युटी गर्न आउँछौँ।
अनि यो गर्ने के हो त यो?
यसलाई चाहिँ सिज गरेर सेल फ्याक्ट्रीमा
सिज गरेर यो लिलाम गरेपछि सरकारको खातामा पैसा आउँछ कि?
सरकारको त यहाँ भन्सार तिर्न कति लाग्छ भन्सार तिर्नु हामीलाई।
किन बन्द गर्ने? किन बन्द गर्ने?
त्यही त तिर्न पाइन्छ भने
एक्साइज ड्युटी तिर्न पऱ्यो
किन बन्द गर्ने त नि? रिजन हुनु पर्यो नि।
मिल्दैन कि प्यासेन्जरले प्लिज
भिडियो गर्न पाइन्छ ल, तपाईँले बोलाउनुहोस्, कसलाई बोलाउनु छ?
मोबाइल किन बन्द गर्ने?
कसको
ल है, म
मोबाइल बन्द गर्न भन्नुहुन्छ, रिजन के मोबाइल बन्द गर्नुको?
कसले मोबाइल बन्द गर्छ?
उहाँले
बोलाउनुहोस्।
बन्द गर्ने मोबाइल के भिडियो
मोबाइल किन बन्द
होइन, मैले तपाईँलाई रक्सी
गरा
गर्ने?
दिँदैछु नि, यता आउनु यता। ओ दाइ, हेलो सर, तपाईँलाई म रक्सी दिँदैछु,
ए गर्नु भिडियो जति गरायो नि के भयो?
के भयो त भिडियो गर्नु?
बुझ्नुभयो?
भिडियो गर्नु नहुने हो?
तपाईँलाई म रक्सी दिँदैछु नि।
मलाई होइन कि यो चाहिँ सरकारलाई
हामीलाई 10-15 मिनटमा हामी भित्र हालिदिन्छौँ, लगेज भित्र हालिदिन्छौँ, त्यसको लागि तपाईँहरूले पासपोर्ट
प्रमाण त पाउँछ। कतिवटा छ त्यो मान्छे?
होइन तपाईँहरूले
चारवटा छ, दुईवटा तपाईँ फ्यामिली साइज हो, उहाँ र उहाँ हो, दुईवटा पाउनुहुन्छ, दुईवटा
हजुर,
दुईवटा हुँदैन,
तिनवटा खाउँ हामी, तिनवटा।
को तिनवटा?
बच्चाको पनि टिकट छ।
मान्छे ठिकजना बनाएको हुन्न कि।
अहिले यहाँ आएर मान्छे बनाउने होइन कि? तपाईँले यहाँ आएर मान्छे खोज्ने हो भने
तपाईँले यसरी बुझिदिनुहोस् कि यही काम गर्नु बसेका कर्मचारी हो, नियम कानुनको कार्यान्वयन गर्नु भन्ने
नेपालको आएको छ नेपालमा होइन, त्यो हुन्छ थाहा छ होइन, त्यो कुरो होइन, तर हामीलाई त्यो सिल गर्ने
सबै दिन्छ, त्यो सबै रिसिप्टै छ, छाप लाएर त्यस्तो कुरै छैन नि, त्यतिकै गर्न मिल्छ त यसो। हामीलाई त सर दिन सजिलो हुन्छ कि तपाईँहरूले
तिनवटा लैजाने, एउटा फुटालेर लैजाने, फुटालेर जाने।
त्यही त, त्यो कमसेकम यो त फाल्ने जग्गा त हुनुपर्छ नि त।
फाल्न त पाइयो नि हामीले।
तपाईँले रसिद काट्नुहोस् है, यो चाहिँ पासपोर्ट दिनुहोस्।
रसिद काट्नुहोस्, तपाईँ फेरि गराउनु भयो भने 50 नाममा पनि हुँदैन म्याडम।
किन पाइँदैन?
होइन कि कस्तो कुरा गर्नु
नियम छ भने पाइन्छ, नियम छैन भने किन?
हो? नियम फाल्ने छ म्याडम, के बोल्नुभयो तपाईँ?
गराउने नगराउने हुन्न कि, गराउने नगराउने फाल्ने फाल्नु
होइन, फाल्ने कुरा गर्ने यदि हामी कोअपरेट गर्न खोज्दैछौँ, तपाईँ किन फाल्ने कुरा गर्नुहुन्छ?
अनि यो कहाँ जान्छ त भनेको के?
फाल्ने नियम भए फाल्ने हो, राख्ने नियम भए राख्ने हो, नियम अनुसार गर्नुहोस् भन्नुहोस् न।
अनि
खोइ तपाईँ ब्याग उहाँको
हामीले रेमिटेन्स भित्राएर दुनियाँ ट्याक्स तिरेर बनिया देशमा हामीले 1 लिटर 1500को रक्सी लान पाउने होइन?
त्यो त हामीलाई किन भन्नुहुन्छ? अर्थमन्त्रीलाई गएर भन्नुहोस् न, झ्याम झ्याम काम गर्नु बसेको कर्मचारीसित त्यति ठुला कुरा गर्नुहुन्छ तपाईँहरूले?
तपाईँको
चारवटा।
भात छेला यता पछाडि यता रसी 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 यतापट्टि पछाडि, यता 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 रसी बाहिर निस्कियो क्या?
पाँचवटा ह्यान्डब्यागमा पनि छ। खोइ चारवटा।
रसी बाहिर निस्क्यो के अरे?
भिडियो नखिच्नुहोस् है।
किन नखिच्ने भिडियो? भिडियो किन नखिच्ने?
जायज
जायज कुरालाई किन भिडियो नखिच्ने?
भोलि भाइरल बनाउने हो, राम्रो कुरा राम्रो भयो।
नियमलाई किन भिडियो खिच्न नपाउने नियमलाई पनि? बिगार्नु ल त झोला बाहिर निकाल्नु र लैजाउँला कि बरु। झोला कालो झोला बाहिर निकाल्नु न, कालो झोला बाहिर निकाल्नु न।
ल भिडियो अफ गर।
भयो, दिनुभयो, पर्ची पाउनु भयो, रसिद आयो।
फोटो र दुइटा हालिदिन्छु म।